जान मन लागेको बेलामा भ्रमण गरौँ।
पोखरा घुमेर हेर्न चाहन्छु।
पोखरामा भ्रमण गरेर हेर्न चाहन्छु।
हो, यसरी युज गर्न मिल्छ। निबान पढ्नुहोस् त, यो दोस्रो लेखेको।
日本にいるうちに
日本にいるうちに東京に行き
たい。
हो, निहोन नि इरु उचिनी टोकियो नि इकिताई देश भनेको जापानमा हुँदैखेरि म टोकियोको भ्रमण गर्न चाहन्छु भनेर भनेको।
जापानमा भएको बेला
या सानबान पनि पढिहाल्नुहोस्, सजिलो।
日本語の勉強忘れない
日本語の勉強
जापानी भाषा नबिर्सिनलाई मेमो लेख्दैछु।
メモします。
メモします。
日本語の勉強を忘れないうちに、ないうちにメモをしますभनेको जापानिज भाषाको क्लासहरू बेन्क्योलाई चाहिँ वासुरे नाइ उचिनी भनेको के हो?
नबिर्सिनलाई।
बिर्सिनुभन्दा अगाडि नै के गर्नु?
बिर्सिनुभन्दा अगाडि।
मेमो गरौँ भनेको है। जा योनबान।
साकुरा
हानामी साकुरा सुन्दर भए
साकुरा चाहिँ सुन्दर छँदा छँदै हेर्न जाउँ।
सुन्दर हुँदै फुले
राम्रो सुन्दर देख्नु देखि छँदैमा हानामी हेरौँ।
फुल
गरौँ।
यहाँ हेर्नुहोस् है, जस्तो साकुरा झरिसकेपछि साकुरा हेर्न गएर त अर्थ भएन नि त हो। साकुरा झर्नु भनेको साकुराको अवस्था परिवर्तन भइसकेको हो। त्यसले गर्दा साकुरागा किरै नाउचिनी भनेको साकुरा चाहिँ किरै छँदैमा, किरै हुँदैमा के गरौँ? हानामी जाउँ।
हेर्न जाउँ।
हानामी जाउँ।
हानामी।
फुल हेर्न, फुल फुले।
गोबान जानुहोस्।
学生のうちに
たくさん勉強しました。
okay, गाकुसेई नो उचिनी।
विद्यार्थीको बेला एकदमै पढेँ।
गाकुसेई भनेको नाउन हो मिनासान, के हो?
नाउन हो।
नाउन हो।
नाउन हो।
क्लियर हुनु चाहिँ यो N5 को कुरा नर्मली यहाँ पढ्नु पर्दैन। गाकुसेई हुँदैमा छँदैमा के गरौँ? एकदम धेरै भनेर।
धेरै पढौँ।
पढिसके।
या लास्ट पढ्नुहोस् त।
ご飯
ご飯を食べているうちに
okay, गोहान चाहिँ खाँदै खाँदा खाइसकेको थिएन।
बेला।
खाँदा खाँदै साथी।
खाइरहेको बेला।
ओके, खाँदा खाँदै गर्दा साथी के गर्यो? साथी आयो।
आयो।
बेला पनि जनाउँछ होइन सेन्से, यसलाई बेला जस्तै।
बेल त्यही अघि डट डट तोकी पढेको माथि त्यही हो बेलै भनेको त्यो, त्यही बेला जस्ता सङ्केत जनाउने ग्रामर प्याटर्न पढ्छौँ कि हामी अब कुरो कुरो है। या उचिनी नबुझ्ने त कोही हुनुहुन्न होला, उचिनीको नेपालीमा नबुझ्ने कोही हुनुहुन्छ?
कोही पनि छैन अब।
ओके, अब यहाँ अर्को पनि रेन्चु तलतिर दिएको रहेछ, यसलाई पनि पढिहाल्नुहोस् त। ज्या तलतिर बी इच्चीमा पनि दिएको रहेछ रेन्चु, यसलाई पनि पढिहाल्नुहोस् त, सकिहाल्यो यसलाई।
音楽を聴いているうちに眠ってしまった。
के भनेको होला ल भन्नुहोस् त नेपालीमा, सजिलो छ।
म्युजिक सुन्ने
गीत
सुन्दै
निदाएथे।
निदाइसकेछु।
हो, ओन्गाकु हो कि त्यही रुचिनी भनेको म्युजिक सुन्दै गर्दै थिएँ, त्यही बेलामा म के गरेँ? नेमु त्यसमा निदाइछु भनेर भनेको।
निदाइहालेँ।
गर्दा पनि जनायो।
तलतिर निबानमा हेर्नुहोस् त।
少し難しくでも練習をうちに弾けるようになりました。
क्योकु देमो खाकी
よくでも練習を重ね
うちに行けるようになりますよ。
के भनेको होला सुकोसी मुजुकासी क्योकु भनेको गीतको टुक्रा भनेको यसले है। सुकोसी मुजुकासी क्योकु देमो भनेको एकदम थोरै गाह्रो चाहिँ गीत भए पनि रेन्स्यु ओ खासानेरु उचिनी भनेको रेन्स्यु चाहिँ अभ्यास चाहिँ खासानेरु भनेको खप्टिनु कि रेन्स्युहरू चाहिँ डबल भार पर्नु, चाङ लाग्नु कि हो। त्यो रेन्स्यु चाहिँ खासानेरु उचिनी भनेको भारी चाङ लाग्दै धेरै हुनुभन्दा अगाडि नै हिकेरु यौनी नारी मास्यो भनेको हिकु भनेको के हो?
बजाउनु।
ओके, बजाउने गरी चाहिँ हुन्छु भनेर भनेको थियो है। या सानमान पढ्नुहोस् त।
気がつかないうちに
気がつかないうちに外は暗くなっていた。
ओके, किगा चुखा नाइ भनेको अलि थाहा नपाउँदैखेरि है, थाहा नपाउँदा नपाउँदै के त बाहिर सोतो वा भनेको
बाहिर चाहिँ अँध्यारो भयो।
अँध्यारो।
ओके, बाहिर चाहिँ अन्धकार भएछ भनेको मैले किगा चुखा नाइ भनेकै मैले ध्यानै दिएको थिइनँ, मैले यादै गरेको थिइनँ। त्यो याद नगर्दा नगर्दै कति छिटो रात परेछ बाहिर भनेको कि खास यसले।
त्यही बेलामा है, मैले यादै गरिनँ, त्यही बेलामा रात परेछ भनेको हो कि माथि डट डट तोकी पढेको छ। यो यसरी युज हुन्छ। लगभग उचिनी नेपालीमा सजिलो छ, तर कहाँ लगाउने भन्ने सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले ग्रामरको प्याटर्न पढ्यौँ, त्यो चाहिँ ध्यान दिनुपर्छ है। जापाती लगाएर बोल्न चाहिँ मिल्दैन। त्यसले गर्दा सबभन्दा ध्यान दिनुपर्ने कुरा कहाँ लाग्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ, अरू त त्यस्तो गाह्रो छैन है। जा अब दोस्रोमा उचिनी पछाडि हामी डट डट तोकीमा छौँ है। डट डट आइदा आइदानी केही छ? कोही हुनुहुन्छ आइदा बुझ्ने? के होला आइदा भनेको?
बिचमा।
आइदा भनेको बिचमा, जति बेलासम्म।
ओके, आइदाले पनि कस्तो नेपाली दिन्छ भन्दाखेरि यसले पनि दुईवटा कुराहरू कन्टिन्यू हुनु, दुईवटा कुरा कन्टिन्यू हुने बेलामा केही कुराहरू आइदाले बेलामा, त्यो समयमा, त्यो अवस्थामा भन्ने अर्थ दिन्छ है। केही छैन भने अब हामीले उचिनी चाहिँ कस्तो कस्तोमा लाग्दो रहेछ पढ्यौँ। आइदा र आइदानी चाहिँ कस्तो कस्तोमा लाग्छ भन्दाखेरि नाउनसँग जहिले पनि नो आइदा भएर आउँदो रहेछ भने भर्बको यो जिस्यो केही हो है, यो जिस्यो केहीसँग लाग्दो रहेछ भने तेइरुसँग पनि लाग्दो रहेछ, नाइकेहीसँग पनि लाग्दो रहेछ हो। यति हो, तेइरु, नाइकेही, भर्बको जिस्यो केही र नाउनसँग नो केही भएर लाग्दो रहेछ भन्ने कुरा बुझ्नुपर्छ। यति हो ग्रामरमा बुझ्नुपर्ने, कहाँ लाग्छ भन्ने कुरा ध्यान दिनुपर्छ। यसले पनि यहाँ तल एरो दिएको हेरौँ त, आइदा चाहिँ डट डट नो ज्योताइगा चुजुइतेरु तोकी। ज्योताइ चुजुइतेरु भनेको कुनै पनि अवस्था कन्टिन्यू भइरहेको बेला हो। दुईवटा कुरा कन्टिन्यू भइरहेको बेलामा प्रयोग गर्न मिल्दो रहेछ। जुत्तो सुरु, जुत्तो नो ज्योताइमा लाग्दो रहेछ भन्ने कुरा बुझ्नुपर्छ है। कुनै पनि अवस्था चुजुइतेरु तोकी भनेको कन्टिन्यू हुने बेलामा लाग्छ भन्ने कुरा बुझ्नुपर्छ है। आइदा आइदानीको नेपाली अर्थ चाहिँ त्यो समयमा, त्यो बेलामा, त्यो अवस्थामा भन्ने जस्तो लाग्छ है। अब यसको नाउनसँग नो, भर्बको जिस्यो केही, तेइरु र नाइकेहीसँग आइदा आइदानी लाग्दो रहेछ भनेपछि यहाँ चारवटा रेन्स्यु दिएको छ। यो रेन्स्यु पढ्यो भने क्लियर भइहाल्छ कस्तो अर्थ दिँदो रहेछ भन्ने। इचिबान पढ्नुहोस् त।
お母さんが昼寝ている間、子供たちはテレビを見ていた。
भन्नुहोस् त के भन्यो यसले, बुझ्नुभयो?
お母さんが昼寝をしている間、
ね
आमा चाहिँ दिउँसो
दिउँसो
सुत्दै गर्दा बच्चाहरू टेलिभिजन
अब वेट गरौँ ल एकचोटि है। अब ध्यान दिनुहोस् त प्लिज, हेरौँ ल एकछिन। ओखासान गा हिरुने ओ सितेरु आइदा, तेइरु आइदा आयो नि है, क्लियर हुनुहुन्छ नि यहाँसम्म त है। ध्यान दिनुहोस् है कहाँ लाग्दो रहेछ भन्ने कुरा। ओखासान चाहिँ हिरुने ओ सितेरु आइदा भनेको आमा चाहिँ दिउँसो सुतिरहेको बेलामा, यहाँसम्म कन्टिन्यू हेर्नुहोस् है, यो दुईवटा कुरा कन्टिन्यू हुने अवस्था भनेको यसले पनि बेलामा भन्ने जनायो नेपालीमा, तर यहाँसम्म टुङ्गेन कि आमा दिउँसो सुतिरहेको बेलामा अर्को कुरा कन्टिन्यू भइदियो। के भइदियो त भन्दा कोदोमो ताची वा तेरेबियो मितेइता भनेको बच्चा बच्चीले आमा निदाएको मौका पारेर टेलिभिजन हेरेछन् भनेको दुईवटा कुरा कन्टिन्यू भनेको आमा यता निदाइरहेको बेलामा बच्चीले टेलिभिजन हेर्नु। हिरुने ओ सितेरु आइदा भनेको आमा दिउँसो सुतिरहेको बेला, कोदोमो ताची चाहिँ तेरेबियो मितेइता भनेर चाहिँ भन्नुपर्छ है। जा निबानमा जानुहोस्।
私が留の間、うちの犬の世話をお願いした。
旅行で留守のうちで
म चाहिँ ट्रिपमा के अरे एब्सेन्ट बेला नभएको बेला うちの犬の世話
म चाहिँ ट्रिपमा बेलामा घर
いないで
घरको कुकुर सेवा
सकेसम्म नेपालीमा लेखेरै पढाउँ है त। हेरौँ त निबानले के भन्छ। वातासिगा र्योकौदे रुसु नो आइदा। म चाहिँ भ्रमण, र्योको भनेको भ्रमणबाट, रुसु नो आइदा, रुसु भनेको अनुपस्थिति, भ्रमण गएर घरमा नआएको बेला, म चाहिँ घरमा नआएको बेलामा, म भ्रमणबाट घरमा नआएको बेलामा उचिनो इनु भनेको मेरो घरको कुकुरको चाहिँ सेवा हो ओनेगाई देखिनाइ देशोका। मेरो घरको कुकुरलाई हेरचाह गरिदिन चाहिँ मैले रिक्वेस्ट गर्न चाहन्छु, हेरिदिनु हुन्न र भनेको। म चाहिँ घरमा उपस्थित नभएको बेलामा मेरो घरको कुकुरको सेवा चाहिँ गरिदिनु भनेर भनेको है। आइदाले चाहिँ यसरी एउटा काम सँगसँगै अर्को पनि हुनु भन्ने जनाउँछ भने सानबान पढ्नुहोस् त।
お母さんが昼寝をしている間に子供たちは遊びに出かけた。
ओके, यहाँ हेर्नुहोस् है, ओखासान गा हिरुने ओ सितेरु आइदा, ओखासान चाहिँ दिउँसो सुतिरहेको बेलामा अर्को कुरा कन्टिन्यू भयो। हेर्नुहोस् है, कोदोमो ताची वा आसोबिनी देखाकेका भनेको बच्चा बच्ची भागेर घुम्न चाहिँ निस्किए।
निस्किए।
आइदाले चाहिँ आमा सुतिरहेको बेलामा हो, आइदा नि चाहिँ एउटा कुरा सँगसँगै अर्को कुरा कन्टिन्यू भइरहेको कुरामा चाहिँ बढी आइदानी लाग्छ है। एउटा कुरा भइसक्यो र कन्टिन्यू त्यो सँगसँगै अर्को कुरा हुन्छ भने त्यो चाहिँ आइदानी। ओकासान सुतिरहेको बेलामा कोदोमो ताची चाहिँ आसोबिनी देखा।
सेन्से, त्यहाँ त्यो के अरे ओनेगाई दे देखि नाइ देस्योका मतलब गरिदिनु हुन्न कि भन्ने
ओके हो, रिक्वेस्ट गरेको उसले, मैले रिक्वेस्ट गर्न चाहन्छु गरिदिनु हुन्न र भन्न खोजेको। या योनमान पनि पढ्नुहोस्।
私が旅行で留守の間に庭に
たくさん
たくさん入ってしまった。
ओके, वातासी गा र्योकोदे रुसुनो आइदा, म चाहिँ भ्रमणमा गएर घरमा आउन पाइनँ। रुसु भनेको अनुपस्थिति कि म घरमा आउन नपाएको, आइदा भनेको त्यही बेलामा म भ्रमण गएँ, यता त्यही बेलामा के भइदियो अर्को कुरा भन्दा निवानी कुसागा ताकुसान हायते सिमाता भनेको गार्डनमा चाहिँ एकदम धेरै घाँस चाहिँ पलाएछ भनेर भनेको। त्यसले गर्दा भ्रमण गएको बेलामा म घरमा आउन पाइनँ, त्यही बेलामा गार्डनमा घाँस पनि पलाएछ भनेर भनेको। जा आइदा आइदानीको नेपाली नबुझ्ने कोही हुनुहुन्छ?
छैन।
क्लियर छ, सजिलो छ भने यो यसको कहाँ लाग्छ भन्ने कुरा ध्यान दिनु पर्यो। ग्रामरमा चाहिँ नाउनसँग नो, जिस्यो केही, तेरु, नाइ केहीसँग लाग्छ भने यसको अलिकति रेन्चु
एउटा के यो आइदा र आइदानीमा कुन कुन कसरी युज गर्ने भन्ने
फरक केही छैन, फरक केही छैन। आइदानी चाहिँ बढी एउटा कुरा भएपछि अर्को पनि त्यो सँगसँगै कन्टिन्यू हुँदा चाहिँ आइदानी बढी युज हुन्छ, त्यति हो है, अरू केही छैन। आइदा लगाए पनि हुन्छ, केही फरक पर्दैन। तर त्यो सँगसँगै अर्को कुरा कन्टिन्यू हुन्छ भने चाहिँ है आइदानी लगाउनु राम्रो।
एक्ज्याक्टली सायद आइदानी टाइम समयहरू बेला
जा आइदानीको नेपाली हेर्नुहोस् त, बेलामा, त्यो समयमा है, टिपेर पढ्नुहोस् है, नजान्नु हुनेले नेपालीमा तपाईँहरूका सजिलोको लागि मैले बनाएर राखिदिएको नेपालीको लागि है। बेलामा, त्यो समयमा है, ए गरिरहेको बेलामा बी पनि कन्टिन्यू गर्नु, सुन्नुहोस् है, ए भइरहेको बेलामा बी पनि कन्टिन्यू हुने बेलामा प्रयोग हुन्छ भने यसको खाताची त हामीले हेऱ्यौँ कहाँ कहाँ लाग्छ भन्ने कुरा। नाउनसँग नो, जिस्यो खै, तेरु, नाइसँग आइदा र आइदानी लाग्छ भने फरक चाहिँ के छ त दुईटाको, यहाँ ध्यान दिनुहोस् है। फरक चाहिँ ए चुजुइतेरु भएको बेला, ए चाहिँ कन्टिन्यू भएको बेला बी पनि तेरु भनेको बी पनि कन्टिन्यू हुन्छ भने त्यो चाहिँ आइदा प्रयोग हुँदो रहेछ। तर ए चुजुइतेरु भएको छ तर बी चाहिँ एक पटक मात्रै हुन्छ हो, एक पटक मात्रै हुन्छ भने त्यस्तो बेलामा आइदानी प्रयोग हुँदो रहेछ। तर यति धेरै फरक चाहिँ छैन, सुन्नुहोस् है, यति धेरै फरक चाहिँ छैन। आइदा पनि लगाउँदा हुन्छ, आइदानी पनि लगाउँदा हुन्छ। तर अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तो आइदानी चाहिँ बढी जस्तो एक पटक मात्रै एउटा कुरा हुन्छ, जस्तो आमा सुतिरहेको बेला बच्चा भागेर एकचोटि खेल्न निस्किन्छ, त्यो कुरा कन्टिन्यू दोहोरिँदैन भने चाहिँ त्यस्तो बेलामा बढी आइदानी हुँदो रहेछ। हुन चाहिँ दुइटैको अर्थ चाहिँ एउटै हो। या रेन्च्यु त तपाईँहरूले पढ्नुहुन्छ, खुरुखुरु चारवटा छ, पढ्नुहोस्, क्लियर भइहाल्नुहोस्। अर्को छ भने इचिबान, इचिबान मैले पढ्नु पर्दैन, खान्जी सजिलो छ, यो खान्जी नबुझ्ने कोही हुनुहुन्छ?
तपाईँहरू पनि।
春休み。
ओके, हारुयासुमी।
春休みの間国に行きます。
ओके, हारुयासुमी भएको बेलामा आइदामा चाहिँ कुनीमा चाहिँ म देश चाहिँ जान्छु भनेर भनेको है।
国に
सजिलो छ। ज्या निबान पढ्नुहोस्।
電車に乗っている間、
スマートフォンを見ています。
स्मार्टफोन पो रहेछ।
ओके, देन्सियामा चाहिँ नोत्तेरु आइदामा म के अरे ट्रेनमा चढेको बेलामा स्मार्टफोन चाहिँ के गरे?
ट्रेनमा
हो, यसले चाहिँ त्यो बेलामा भन्ने जस्तो बढी युज हुँदो रहेछ। नेपाली याद
यहाँ त इमास्ता होला नि सेन्से, मतलब के अरे ट्रेनमा चढ्ने बेला स्मार्टफोन चलाइरहेको थिएँ।
होइन, यसलाई मैले अलि हतारमा बनाएको मिस्टेक होला, मिलाएर गर्नुहोस्। मितैमास हेर्दैछु भन्नु, चढेको बेलामा हेर्नु, मास्ता भनेको हेरिसकेँ भन्नु एउटै हो, तर अब त्यही पास्ट प्रेजेन्ट र फ्युचरको कुरा हो। ज्या सानबान भन्नुहोस्।
春休みの間に引っ越ししました。
ओके, अब यो आइदानी कसरी त्यति फरक चाहिँ छैन, अघि मैले भने जहाँ लगाए पनि हुन्छ होइन, तर अलिकति हिरुयासुमी भएको बेला चाहिँ त्यो बेलामा म हिकोसी भनेको घर कोठा सर्न चाहिँ बारम्बार गरिँदैन नि त होइन, एकपटक मात्रै सर्ने कुरा हो नि त होइन। त्यसले गर्दाखेरि हो यस्तो बेलामा बढी अलिक नि युज हुन्छ, अरू फरक त छैन है। हारुयासुमी भएको बेला बसाइ सरे भनेको। ज्या योनमान पढ्नुहोस् त।
場所に乗っている間にメッセージが来ました。
बस चढ्ने बेला मेसेज
चढिरहेको बेलामा चाहिँ
メッセージが来ました。
मेसेज चाहिँ आयो भनेर भनेको। ज्या अब यो रेन्स्यु चाहिँ तपाईँहरूले दुई चारवटा रेन्स्यु बनाउन खोज्नु भएन भने चाहिँ हुँदैन। अब यो क्लास टाइममा यहाँ बनाउन गाह्रो हुन्छ यहाँ है, एउटैले बढी पढ्नै सकिँदैन। त्यसले गर्दाखेरि रेन्स्यु चाहिँ तपाईँहरूले है उचिनी लगाएर आइदा लगाएर अर्थ उस्तै उस्तै लाग्छ लगाएर बनाउने कोसिस गर्नुपर्छ। रेन्स्यु जति गर्नुभयो त्यति क्लियर हुन्छ, तर कहाँ लगाउने भन्ने ग्रामरको खाता चाहिँ ध्यान दिनुपर्छ। ज्या अब हामी ग्रामरको सानबानमा आयौँ। डट डट ते कारा देनाइतो ते कारा देना केरेबा, बुझ्नुहुन्छ यो सजिलो छ। के होला देनाइतो देना केरेबा भनेको?
नगरिकन,
नगर्ने हो भने त
नगरेमा नगरिकन।
てから出ないとてから
के होला ते कारा देनाइतो अथवा ते सरी ते कारा देनाइतो अथवा ते कारा देना केरेबा भनेको?
गरिएन भने।
ओके, यसको नेपाली अहिले आउँछ रेन्स्युमा। यस्तो गरिएन भने है, यस्तो गरिएन भने, ए गरिएन भने बी गर्न सकिँदैन है। यसको नेपाली चाहिँ रेन भने है, डट डट गरेन भने भन्ने जस्तोमा युज हुन्छ। अहिले आउँछ, अहिले नेपाली आउँछ क्लियर। पहिले यसको खाता चाहिँ हेरौँ त कहाँ लाग्दो रहेछ भन्दाखेरि खाता चाहिँ हेर्नुहोस् है, यहाँ भबको तेसँग हो, ते खेईसँग लाग्दो रहेछ, तेसँग। डट डट ते कारा देनाइतो ते कारा देना केरेबा, यसको अरू कुनै खाताचीमा लाग्दैन, बस तेसँग मात्रै। ते कारा देनाइतो ते कारा देना केरेबा हुँदो रहेछ भनेको। पहिलो रेन्ज्यू पढ्नुहोस् त क्लियर भइहाल्नुहुन्छ, सजिलो छ।
ते फर्मसँग मात्रै लाग्ने, अरूसँग नलाग्ने के हो?
तेनिन भनेको पसलेले के भन्छ पढ्नुहोस् त अनि क्लियर हुनुहुन्छ।
店いかがですか？
ですこちらの絵は素晴らしいでしょう。
こちらのでしょう。
うん、高いものなので、家族と相談してから出ないとかどうか決められませんね。
高いもの家族と相談してから出ないと顔が
高いものなので家族と相談してから出ないと
顔か
どうか決められません。
ओके, अब अलिकति ल म पढ्छु हेरौँ है त। यहाँ तेन भनेको पसलेले के भन्यो हेर्नुहोस् है, इखागा देशका भनेको केही सामान हेर्दै रहेछ है, तपाईँलाई कस्तो लाग्यो यो है। कोचिरानो ए वा सुबारासी देश हो, यो पिक्चर चाहिँ एकदम सुबारासी छ भनेर कस्टमरले के अरे पसलेले कस्टमरलाई भन्यो, तपाईँलाई यो मनपर्छ कि पर्दैन, इखागा देशका कस्तो छ, यो त एकदम सुबारासी छ भनेर भन्यो। अब कस्टमरले के भन्छ, ताखाइ मोनो नानो दे, किन्ने मान्छेले के भन्छ?
महँगो भएकोले।
एकदम महँगो सामान भएकोले खाजोकुतो सौदान सित्ते कारा देनाइतो, एकदम यो चाहिँ महँगो सामान हो, त्यसले गर्दा यो महँगो भएकोले मैले आफै डिसाइड गरेर किन्न सक्दिनँ, त्यसैले खाजोकुतो
सित्ते देनाइ।
परिवारसँग
सौदान सित्ते कारा देनाइतो, त्यही सीमासको ते फर्म हो। सौदान सित्ते कारा देनाइतो खाउ खा दौका किमेरारे मासे भनेको नेपाली भन्नुहोस् त के भनेको हो?
सित्ते।
फ्यामिलीसँग चाहिँ सौदा नगरिकन डिसाइड गर्न
परिवारसँग छलफल नगरिकन
के गर्ने डिसाइड गर्न सक्दैन।
अनि परिवारसँग सौदान सिते कारा देनाइतो भनेको खाजोकुसँग मैले सल्लाह गरिन भने, सल्लाह नगरिकन म खाउ खा दौखा भनेको किन्ने कि नकिन्ने चाहिँ किमेरारे मासेन भनेको डिसाइड गर्न सक्दिनँ भनेर भनेको।
चाहिँ डिसाइड गर्न सक्दिनँ।
भनेको परिवारसँग सौदान सित्ते कारा देनाइतो भनेको परिवारसँग सल्लाह गरिन भने, सल्लाह नगरिकन मैले गर्न सक्दिनँ भनेको। यसरी युज हुन्छ है। भने निमानको पढ्नुहोस् त।
उन्तेन
उन्तेन मेन्क्यो ओ तोतेकारा देनाकेरेबा कुरुमा ओ उन्तेन सिते आइकेनाइ।
हो ते खारा देनाकेरेबा कुरुमा उन्तेन सिते वा इकेनाइ। हा होइन, वा इकेनाइ।
वा इकेनाइ।
भन्नु के भनेको नेपाली?
उन्तेन मेन के भने ड्राइभिङ लाइसेन्स।
यहाँ हेर्नुहोस् है, उन्तेन मेन्क्यो भनेको ड्राइभिङ लाइसेन्स चाहिँ तोते कारा देना केरेबा कुरुमा ओ उन्तेन सितेवा इकेमासेन भनेको
निकालेको।
ड्राइभिङ लाइसेन्स चाहिँ तोते कारा देना केरेबा भनेको ड्राइभिङ लाइसेन्स तपाईँले निकाल्नु भएको छैन भने, ड्राइभिङ लाइसेन्स छैन भने कुरुमा चाहिँ उन्तेन गर्न मिल्दैन मनाइ छ भनेको।
सकिँदैन, मिल्दैन।
ड्राइभ गर्न मनाइ।
ड्राइभिङ लाइसेन्स छैन भने तोते कारा देना केरेबा भनेको ड्राइभिङ लाइसेन्स निकालिन भने हो, परिवारसँग सल्लाह गरिन भने, परिवारसँग सल्लाह नगरिकन ड्राइभिङ मेन्क्यो नभइकन ड्राइभिङ मेन्क्यो चाहिँ ननिकालिकन मैले कुरुमा चाहिँ उन्तेन गर्न मिल्दैन भनेर भनेको। केही छैन, सानमा।
बेउकीगा नाउते कारा देनाकेरेबा हागेसी उन्दोवा मुरिदा।
बेउकी नाउते कारा देनाकेरेबा उन्दोवा मुरिदा।
बिरामी के अरे रोग ठिक नभइकन
बेउकीगा नाउते कारा देना केरेबा हागेसी उन्दोवा मुरिदा भनेको
बिरामी चाहिँ
एक्सर्साइज गर्न इम्पोसिबल छ।
तपाईँको ब्योकी भनेको बिराम चाहिँ नावते कारा देना केरेबा भनेको बिराम चाहिँ निको
बिरामी।
हामी चाहिँ निको नभएन भने
भएन भने, निको नभइकन हागेसी उन्दो भनेको अलिक कडा व्यायाम गर्न मुरी गाह्रो छ हो।
सकिँदैन, गाह्रो छ।
ते कारा देनाइतो, ते कारा देना केरेबा भनेको यस्तो गरिएन भने भन्न खोजेको नेपालीमा। अब रेन्स्यु हेर्नुहोस्, अझै क्लियर हुन्छ तपाईँहरूलाई। रेन्स्यु पढ्नु भएन भने रेन्स्यु अलिकति बनाउन खोज्नुभयो भने सजिलो हुन्छ। जा ते कारा देनाइतो, ते कारा देना केरेबा रेन भने, यस्तो गरेन भने है, ए गरिएन भने बी गर्न सकिँदैन। ड्राइभिङ लाइसेन्स निकालिएन भने गाडी कुदाउन सकिँदैन हो। यस्तो गरिएन यस्तो गर्न हो।
एन्ट्री पढिएन भने पास गर्न सकिँदैन।
ज्या खाता त ते कारा देनाइतो, ते कारा देना केरेबा ते मात्रैसँग लाग्दो रहेछ, खाताचीहरू कुनैमा लाग्दैन भने इचिबानबाट पढ्नुहोस्, क्लियर भइहाल्छ। पढ्नुहोस्।
चोकुसेचु।
ओके, चोकुसेचु हेया
हेया ओ मिते
हेया ओ मिते कारा देनाइ तो।
कारिरुका दौखा किमेरारेमासेन।
ओके, खारिरुका दौखा किमेरारेमासेन भनेको चोकुसेचु भनेको तपाईँले डाइरेक्ट सिधै गएर हेया चाहिँ रुम चाहिँ हेर्नु भएन भने त्यो रुम चाहिँ तपाईँले खारिरु भनेको सापट लिने कि नलिने भन्ने कुरा डिसाइड गर्न सक्नुहुन्न।
डाइरेक्ट नहेरी
डिसाइड गर्न सक्नु।
हो, रुमलाई चाहिँ तपाईँले डाइरेक्ट गएर हेर्नु भएन भने, डटडट गर्नु भएन भने डटडट गर्न सक्नुहुन्न, रुम डिसाइड गर्न सक्नुहुन्न भनेर भनेको कि। निबान पढ्नुहोस्।
सेन्से, यो जुन जुनबी हो कि?
जुनबी।
準備運動してから出なければ怪我をするの可能性が高い。
準備運動भनेको तपाईँले उन्दो गर्दा तयारी गरेर उन्दो गर्नु भएन भने केगाओ सुरु भनेको घाउचोट लाग्ने सम्भावना चाहिँ ताखाइ
घाउचोट लाग्दा सम्भावना धेरै हुन्छ।
एकदमै
धेरै।
उच्च हुन्छ है। ज्या सानबान पढ्नुहोस् त।
宿題を
宿題 okay.
してから出ないと遊ぶことができません。
okay, 宿題をしてから出ないと होमवर्क गरिन भने होमवर्क नगरिकन नेरु
खेल्न सकिँदैन।
ओके, म सुत्न सक्दिनँ, होमवर्क सकेपछि मात्रै सुत्छु भनेको कि है। जा योनबान पनि पढिहाल्नु, सजिलो छ।
病気
病気が
病気が
ナオってから出ないと
から出ないと運動してはいけません。
okay, भन्न खोजेको के हो नेपालीहरूले भन्नुहोस् त?
बिरामी निको नभएसम्म चाहिँ व्यायाम गर्न पाइँदैन।
ओके, 病気が治ってから出ないと भनेको बिराम निको भएन भने
निको नभएसम्म
उन्दो चाहिँ गर्न मिल्दैन, नगर्नुहोस् भनेको हो। त्यसले गर्दा यदि बिराम निको भएन भने, यस्तो भएन भने यस्तो गर्न सकिँदैन भनेको केही होइन, अरू नेपाली सजिलो छ। त्यहाँ गोबान पनि पढ्ने हाल्नुहोस्।
デートの約束があります。
約束があります。でも残業が終わってから出なければいけません。
ओके, देतोको याकुसोकु गरेको थिएँ, डेटिङ जाने याकुसोकु गरेको थिएँ, तर मेरो जाङ्ग्यो चाहिँ ओआते कारा देना के अरे भनेको मेरो जाङ्ग्यो नसकिएकोले म जान पाइनँ भनेको है। त्यसले गर्दा यसरी प्रयोग हुन्छ। यो नेपाली तपाईँहरूले बुझ्नुभयो, कहाँ लाग्छ भन्ने थाहा भयो। यति थाहा भइसकेपछि तपाईँहरूले रेन्स्यु चारवटा पाँचवटा रेन्स्यु सबैले बनाउनुहोस्, 100% क्लियर हुन्छ। रेन्स्यु बनाउनु भएन भने चाहिँ हुँदैन।
दुईटामा जुन लगाए पनि हुन्छ।
हुन्छ, मैले बनाएकै हुन्छ, मैले बनाएकै मात्रै पढ्नुभयो भने चाहिँ भएन है। रेन्स्यु बनाउने कोसिस गर्नुभयो भने चाहिँ आउँछ। यो त सजिलो छ। डट डट तोकोरो दा तोकोरो
तोकोरो दा तोकोरो।
के भनेको होला यो तोकोरो तोकोरो दा भनेको?
ठाउँ,
अवस्थामा, ठाउँमा,
अवस्थामा, ठाउँमा।
सजिलो छ। तोकोरो भनेको त केही गरिरहेको अवस्था होइन र?
हो।
डट डट तोकोरो दा भन्यो भने केही गरिरहेको अवस्था भन्ने जनाउँदैन र तोकोरोले त, होइन भन्नुहोस् त?
हजुर।
तोकोरो भनेको केही गरिरहेको अवस्था भनेको, म यस्तो गरिरहेको अवस्था भनेको है। जस्तो म मितेरु तोकोरो दा, गोहान ताबेतेरु तोकोरो दा भन्यो भने के बुझ्नुहुन्छ भन्नुहोस् त?
हेरिरहेको अवस्थामा, खाइरहेको ठाउँमा।
ओके, म खाइरहेको अवस्था भन्न खोजेको खास केही होइन। त्यहाँ यसको खाता चाहिँ पढिहाल्नुहोस् त। भबको जिस्योखैसँग लाग्दो रहेछ है, यो जिस्योखै ल, यो भबको जिस्योखै तेरुसँग पनि लाग्दो रहेछ, भबको ताखैसँग पनि लाग्दो रहेछ। ताखै बुझ्नुहुन्छ नि है? ता नबुझ्ने कोही हुनुहुन्छ? ता, ओके, ताखै हो, ताफम भनेको है। भबको तेरु, ताखै र जिस्योखैसँग तिनवटासँग लाग्दो रहेछ, तोकोरो दा र तोकोरो लाग्दो रहेछ।
तोकोरो।
भने या इचिमान पढ्नुहोस्, क्लियर भइहाल्छ, सजिलो छ, यो सबभन्दा सजिलो हो यो, पढ्नुहोस्।
रोकेत्तो वा मामोनाकु तोबिता तोबितो ए तोबिता
ओके।
तोबितात्सु तोकोरो देश।
तोकोरो।
के भनेको होला ल भन्नुहोस् त?
रकेट चाहिँ
रकेट चाहिँ
रकेट के उड्न लागेको छ।
रकेट हेर्नुहोस् त, रोकेत्तो वा मामोनाकु भनेको अब तुरुन्तै भनेको, रकेट चाहिँ अब चाँडै, तोबिताचु तोकोरो, तोबिताचु तोकोरो देश, तोकोरो देश भनेको रकेट चाहिँ अब तुरुन्तै चाहिँ के त उडान भर्ने अवस्थामा छ, उड्ने अवस्थामा छ भनेको यसले है। किन्च्योनो सुनखान भनेको चाहिँ अलि नर्भसको चाहिँ त्यो क्षण अवस्था भनेको है, नर्भस हो नि होइन। त्यसले गर्दा रकेट चाहिँ अब तुरुन्तै तोबिताचु तोकोरो भनेको तुरुन्तै उड्ने अवस्था, उडान भर्ने अवस्था,
पुग्ने होइन, मामोनाकु अराइभल रकेट चाहिँ
मामोनाकु भनेको के भन्नुभयो?
तुरुन्तै
अराइभल पुग्नु।
एराइभल होइन मामोनाकु भनेको, तुरुन्तै भनेको। अब चाँडै तुरुन्तै भनेको।
तुरुन्तै।
मामोनाकुको अर्थ तुरुन्तै भनेको। मामोनाकु पछाडि आउने शब्द चाहिँ जे आउँछ त्यही हो। त्यो ट्रेनमा सुनेर भन्नु होला। नाकु भनेको अब तुरुन्तै आउन खोजेको छ भनेको।
यसको के भन्नु खोजेको नेपालीमा भन्नु त एकचोटि।
केलाई?
यही फर्स्ट सेन्टेन्स।
ロケットは間もなく
रकेट चाहिँ अब चाँडै अथवा तुरुन्तै
रकेट चाहिँ चाँडै उड्ने बेला भएको।
ए बुझाइरहेको बेला बिचमा नबोलौँ न हौ।
तुरुन्तै उड्ने अवस्थामा छ भनेर भनेको है। जा निबान पढ्नुहोस्। सिकेन्च्यौ।
試験中隣の人の答えを見ているところ先生に注意された。
注意された。
तपाईँले एक्जाम भइरहेको, सिकेन्च्यौ भनेको एक्जाम भइरहेको बेलामा, तोनारी नो इतो भनेको तपाईँको नेक्स्टको मान्छेको कोताए एन्सर चाहिँ मितेरु तोकोरो भनेको तपाईँले हेरिरहेको अवस्थामा सेन्सेईले के गर्नुभयो?
हेरिरहेको बेला चाहिँ
च्युई सारेता भनेको तपाईँलाई सतर्कता गराउनु भयो भनेको। तपाईँले मितेरु तोकोरोमा हुनुहुन्थ्यो भने तपाईँ त्यो हेरिरहेको अवस्थामा हुनुहुन्थ्यो भने केही होइन। नेपाली सजिलो छ है, त्यत्रो गाह्रो अप्ठ्यारो छ भन्नु पर्दैन। अवस्था भनेको।
楽しみにしていたテレビドラマが
テレビドラ始まったところで電話が鳴った。
भनेको
रमाइलो अवस्थामा टिभीमा ड्रामा
मा हेरिरहेको बेला सुरु बेला चाहिँ फोन आयो।
हाजिमात्ता भनेको रमाइलो अवस्थामा भइरहेको बेलामा, सुरु भइरहेको बेलामा फोन आयो, फोन बज्यो भने।
बज्यो।
नसिमिनी सित्ते इता तेरेबी दोरामा भनेको तपाईँले एकदम इन्जोय गरेर टेलिभिजन ड्रामा हेरिरहनु भएको थियो अथवा त्यसलाई हाजी यी हेर्नुहोस् त ताखे आयो है, यहाँ ताफमा आयो है। हाजीमारी मासिताको जिस्यो के त भन्नुहोस् त?
हाजिमेरु।
हाजीमारी मासिताको जिस्यो के हो भन्नुहोस् त?
हाजिमेरु।
फेरि हाजिमेरु।
हाजिमारू त्यो अब ताफममा हाजिमाता।
हाजिमात्ता तोकोरो यी ताखे आयो भनेपछि हाजिमात्ता तोकोरो भनेको तपाईँले इन्जोय गरेर टेलिभिजन ड्रामा हेरिरहेको अवस्थामा चाहिँ देनवागा नाता भनेको टेलिफोनको घन्टी बज्यो, टेलिफोन आयो भनेको इन्जोय गरेर ड्रामा हेर्ने पोजिसनमा अवस्थामा हुनुहुन्थ्यो तर फोन आयो भनेको सजिलो हुन्छ। जा योनबान पनि पढिहाल्नुहोस् अनि रेन्छु हेरौँ।
केकीगा
ケーキが出来上がったところへ子供たちが帰ってきた。
ところ子供たちが帰ってきた。
के भनेको नेपालीमा के बुझ्नुभयो भन्नुहोस् त?
केक बनाइसकेको अवस्थामा बच्चाहरू फर्केर आए।
ओके, केकीगा देखि आगारी मासिताको ताकै हो नि यो जिजोकै। देखि आगात्ता तोकोरो भनेको तपाईँले केक चाहिँ ठ्याक्कै देखि आगारू भनेको ठ्याक्कै तयार गरेको गरेर सकेको अवस्थामा चाहिँ ठ्याक्कै कोदोमोताचिगा खाएते किता भनेको फर्केर आए भनेको।
फर्केर आए।
तपाईँहरूले नेपाली बुझ्नुभयो, कहाँ लाग्छ थाहा भयो, नेपाली के अर्थ रहेछ बुझ्नुभयो, कस्तो खाता चिमा लाउने भन्ने बुझ्नुभयो, रेन्च्यु दुई चारवटा बनाउनु भयो भने केही गर्नु पर्दैन।
काम खतम।
यसको रेन्च्यु अलिकति छ, यसको रेन्च्यु हेरिहाल्नुहोस्। ज्या तोकोरो दा तोकोरो यस्तो गरेको अवस्था भन्ने जस्तो खाताची चाहिँ जिस्योकै ता र तेरुसँग लाग्छ, बुझिहाल्यो।
गरेको अवस्था भन्ने हुन्छ।
इचिबानबाट इचिबानमा हेर्नुहोस् त, इमा के भनेको पढ्नुहोस् त, म पढ्दिनँ, तपाईँहरूले पढ्नुहुन्न।
आरु तोकोरो।
आरु तोकोरो दा।
आरु इते के आरु आरु।
के भनेको होला इमा?
इमा आरु इते इरु।
ओके, इमा तपाईँ हासिरु तोकोरो दा भन्यो भने के बुझ्नुहुन्छ? हासितेरु तोकोरो दा भन्यो भने के बुझ्नुहुन्छ भन्नुहोस् त?
दौडिरहेको
दौडिरहेको अवस्था।
रहेको बेला।
अहिले सुन्नुहोस् है, तपाईँलाई कसैले फोन गरेर के गर्दैछस् भन्यो भने तपाईँ अहिले म हासितेरु तोकोरो भन्नुभयो भने म
दौडिरहेछु।
ओके, हासितेरु तोकोरो दा भन्नुभयो भने म अहिले दौडिरहेको अवस्थामा छु रहेछु भन्ने कुरा उसले बुझ्छ, त्यो मान्छे दौडिँदै रहेछ, त्यो पोजिसन अवस्थामा रहेछ भन्न खोजेको। जा निबान पढिहाल्नुहोस्।
इमा गोहान हो ताबेता तोकोरो।
भनेको
अहिले खाना खाइरहेको बेला।
यही हो, ताबेता तोकोरो, बेन्क्यो सितेरु तोकोरो है, ताबेतेरु तोकोरो केही होइन। मैले ठ्याक्कै खाना खाएर बसेको पोजिसन, म अहिले पढ्दै गरेको पोजिसन भनेको इमा। सानबान भन्नुहोस् त।
今勉強しているところです。
हो, अहिले
अहिले पढिरहेको अवस्था।
अहिले हामी पढिरहेको अवस्थामा छौँ। यति हो। यो अनुमान गर्नुहोस्।
今
今旅行行行っているところです。
へっているところです。
旅行चाहिँ 行っているところです भनेको अहिले चाहिँ म
गइरहेको अवस्था।
गइरहेको अवस्था।
हो, कतै बाटोमा छु, म भ्रमण जाँदै गरेको अवस्थामा छु भनेको। नेपाली सजिलो छ। यही खाताची लगाएर दुई चारवटा रेन्स्यु बनाउनुहोस् अनि क्लियर हुन्छ। गाह्रो चाहिँ छैन।
चाहिँ केही गरिरहेको अवस्थामा
डट डट तोकीको बेलामा है, हामीले पहिलो च्याप्टरको है, हामीले इक्खामा पढेको ग्रामरको डे 1मा पढेको यो डट डट तोकी है, बेलासँग रिलेटेडको यो ग्रामर प्याटर्न सजिलो छ सबभन्दा। युज गर्ने खाताची मात्रै ध्यान दिनुभयो भने नेपाली त लगाउँदा लगाउँदै आउँछ। त्यसले गर्दा अझै रेन्स्युहरू दुई चारवटा बनाएर रेन्स्यु गर्नुहोस्। बाँकी यहाँबाट भोलि कन्टिन्यू गरौँ है त। आजलाई यति गरौँ।
हुन्छ सेन्से।